लगाइ चाहिँ मैले धेरै समयपछि रावत फार्मेसी बिहानको समयमा खोल्दैछु। के कस्तो रहेछ यता? आमामा, यस्तो हुँदो रहेछ बिहानको समयमा त नि। ल हेर्नुहोस्, यो म्यामको बच्चा बच्ची, ऊ प्यान्टी लाइनर। ल हेर्नुहोस्, ए त्यहाँ इसियाको नम्बर देखेर नि फोन हान्छ नि क्या केटाहरूले त्यसो भए। हँ है, त्यहाँ देखाउन हुन्न। अब नम्बरमा म मार्कर लगाइदिन्छु यार है। गाइज हेर्नुहोस् है, मैले ओए हे दैव, यहाँ खोलेकै रहन्छ। ठ्याक्क कन्टेन्ट बनाउनु रेडी थिएँ, यतापट्टि खोलेकै रहन्छु। स्किमा लैतडी अब नयाँ बनाउँछु। सो गाइज चाहिँ आज धेरै समयपछि बिहानको टाइममा फार्मेसी खोल्न आएको, कस्तो हुँदो रहेछ हेरौँ। ए यस्तो हुँदो रहेछ यार। यी सटरको साइज पनि त्यत्रै छ, च्यानल गेटको साइज पनि त्यत्रै छ। अब म खाजा पनि भन्न जान्छु गाई चाहिँ, यस्तो हुँदो रहेछ त बिहान 8 बजे फार्मेसी खोल्न आएको त। ओए ओए हेर त हेर त, ओए झन् खाजा, मेरो खाजा यहीँबाट पेलिदिन्छु। मेरो खाजा कता छ त? मेरो खाजा कता छ त? मेरो खाजा नानु खाजा ल्याइदेऊ न। त्यहाँ त्यही तरकारी अनि अन्डा हालेर कागती पनि राखिदेऊ ल। ल ल ल ल ल गाइज, मैले खाजा पनि खाएँ होइन। तपाईँहरूले के खाजा खानुहुन्छ ल है। काली काली काती नजरे तडपा न तिमी कति। यो कुन स्कुल हो फेरि? यो रेडिएन्ट रिडर्स एकाडेमी सानेपा ललितपुर अरे। रेडिएन्ट रिडर्स, रेडिएन्ट रिडर्स रे। कहाँ छ गाइज यो सानेपा? कहाँनिर हो? नयाँ बाटोनिर हो। हामीलाई जान दिए पनि हुने हो अगाडि सर हजुरले होइन। हो, आज फर्स्ट टाइम यो बिहानको टाइममा फार्मेसी के अरे खोल्न आएको त यस्तो हुँदो रहेछ बाटोमा। बिहानै उठिजाने रहेछन् सबै मान्छेहरू होइन। हेर त हेर त, हामीले सुते सुते 7 बजी एकचोटि उठेर मुतेर फेरि सुत्ने अनि हुन्छ प्रगति। काली काली। अब मेरा छोराछोरी नि यस्तै भयो भने स्कुल पठाइ फाल्ने त होला नि जन्माएपछि नि। कहिले जन्माइदिने हो, गाह्रो छ हजुर। यस्तै भयो जिन्दगी, यता न उति हात लाग्यो जुत्ती भयो हजुर। ओ गर्ने के हो, गर्ने कहाँ हो, गर्ने कसलाई हो, गर्ने कसरी हो प्रगति सबैले गरिसके हजुर हजुर हजुर।